तपाईलाई एउटा स्कुटर किन्न मन लाग्यो र तपाईलाई थाहा छैन कि कुन स्कुटर किन्ने, कतिमा किन्ने र कहाँ पाइन्छ भन्ने कुरा। अब तपाई के गर्नुहुन्छ? तपाई एसईई पास हुनुभयो, अब तपाईलाई साइन्स विषय लिएर +2 पढ्न मन लाग्यो, तर कुन कलेजमा साइन्स पढाइ हुन्छ भन्ने विषयमा तपाई अनभिज्ञ हुनुहुन्छ। अब तपाई के गर्नुहुन्छ? तपाईलाई गुगल फर्म बनाएर चाहिँ कुनै पनि ठाउँको डाटा कलेक्सन गर्नु छ, तर गुगल फर्म कसरी बनाउने भन्ने विषयमा तपाईलाई ज्ञान छैन। अब तपाई कसरी सिक्नुहुन्छ? तपाईलाई घर बनाउनु पर्नेछ, तर कन्स्ट्रक्सन कम्पनीको बारेमा तपाई जानकार हुनुहुँदैन भने कसले घर बनाउँछ, कति पैसामा चाहिँ घर बन्छ भन्ने विषयमा तपाई कसरी जानकारी लिनुहुन्छ? तपाईलाई कुनै पनि समयमा जापानिज खाना खान मन लाग्यो उदाहरणको लागि, तर जापानिज रेस्टुरेन्ट कहाँ छ, कहाँ पाइन्छ, कति पैसा पर्छ भन्ने विषयमा तपाईलाई जानकारी छैन। अब तपाई के गर्नुहुन्छ? तपाई र म पनि त्यही गर्छु र धेरैजसो हामीले गर्ने भनेको हामी google.com मा जान्छौँ अथवा youtube.com मा जान्छौँ अनि टाइप गर्न थाल्छौँ scooter in Nepal, science college in Kathmandu, how to make Google form, construction company in Kathmandu, Japanese food in Kathmandu, यस्तै यस्तै गरी हामी चाहिँ टाइप गरेर चाहिँ हामीले गुगलमा खोज्छौँ र चाहेको इन्फर्मेसनहरू लिन्छौँ। अथवा हामी चलाइरहेको फेसबुक, ट्विटर, इन्स्टाग्रामको न्युज फिडमा चाहिँ हामी स्क्रोल गर्छौँ र त्यहाँ भएको इन्फर्मेसन यदि हामीलाई चाहिने रहेछ भने हामी स्क्रिनसट गर्छौँ र पछि कल गर्छौँ अथवा हामी त्यसको बारेमा जानकारी लिन्छौँ। र हामी सबै तपाईँ हामीले गर्ने भनेको त्यही नै हो। र पछिल्लो समयमा इन्टरनेटको माध्यमबाट अथवा अनलाइनबाट चाहिँ सामान खरिद बिक्री गर्ने अथवा सेवाहरूको विज्ञापन गर्ने चाहिँ प्रक्रिया बढिरहेको छ र यो एकदम धेरै उपयोगी बनेको पनि रहेको छ। र यो कसरी सम्भव छ र यो के कारणले हुन्छ, कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी आज छलफल गर्छौँ। नमस्ते सबैजनालाई, यो युट्युब हेरेर बसिरहनु भएको तपाईलाई स्वागत छ पिएच टेकमा। म सन्तोष। आज म तपाईलाई डिजिटल मार्केटिङ के हो र नेपालको सन्दर्भमा डिजिटल मार्केटिङ कसरी गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्दैछु र अन्त्यमा डिजिटल मार्केटिङ गर्दाखेरि जान्नै पर्ने पाँचवटा कुराहरू म तपाईलाई सेयर गर्छु र त्यो पाँचवटा कुराहरू एकदमै महत्त्वपूर्ण कुरा छ, जुन कुरा जान्नुभयो भने तपाईको मार्केटिङ एकदमै सफल हुन्छ। र यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि तपाईले अन्त्यसम्ममा काम लाग्ने कुराहरू सिक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र सुरुवात गरौँ डिजिटल मार्केटिङ के हो भन्ने विषयमा। सामान्यतया हामी डिजिटल मार्केटिङ भनेको फेसबुक पोस्ट भनेर बुझ्छौँ। धेरै जतिले, सबैले त नभनौँ, अधिकांशले चाहिँ फेसबुक पोस्टलाई नै हामी डिजिटल मार्केटिङ हो भनेर बुझ्छौँ। तर डिजिटल मार्केटिङ भनेको त्यति मात्रै होइन, यो भित्र एकदमै धेरै तौर तरिकाहरू हुन्छन्। र डिजिटल मार्केटिङ आफैमा के हो त, यसलाई कसरी परिभाषित गर्ने भन्दा डिजिटल नेटवर्क प्रयोग गरेर कुनै पनि प्रडक्ट वा सर्भिसको विज्ञापन गर्ने प्रक्रिया नै डिजिटल मार्केटिङ हो। र डिजिटल नेटवर्क भन्नाले हामी mobile, computer, internet, radio, television, त्यसपछि वेबसाइट, सर्च इन्जिन लगायतलाई चाहिँ हामीले डिजिटल मिडिया भनेर मान्छौँ, डिजिटल नेटवर्क भनेर भन्दछौँ। र सामान्यतया डिजिटल मार्केटिङ दुई तरिकाले गर्ने गरिन्छ। यो चाहिँ मैले तपाईहरुलाई बुझाउनको लागि भनिरहेको छु। पहिलो भनेको चाहिँ अफलाइन डिजिटल मार्केटिङ र अर्को भनेको चाहिँ अनलाइन डिजिटल मार्केटिङ। अहिले पछिल्लो समयमा अनलाइन डिजिटल मार्केटिङको अलिकति बढी प्रयोग भएको कारणले गर्दाखेरि म अफलाइन भन्दा पनि अनलाइनको विषयमा अलिकति बढी कुरा गर्छु। र अनलाइन डिजिटल मार्केटिङ गर्ने तरिकाहरू चाहिँ मैले यहाँ लिस्ट गरेको छु, तपाईहरू स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। सर्च इन्जिन अप्टिमाइजेसन, SEO भन्छौँ हामी, सर्च इन्जिन मार्केटिङ, त्यसै गरी चाहिँ content marketing, social media marketing, जुन हामी डिजिटल मार्केटिङ भनेको फेसबुक मार्केटिङ अथवा फेसबुक बुस्ट भनेर बुझ्छौँ, त्यो चाहिँ डिजिटल मार्केटिङको एउटा पाटो चाहिँ हो, तर कम्प्लिट डिजिटल मार्केटिङ चाहिँ होइन। अनि पे पर क्लिक एडभर्टाइजिङ भनेर भन्छौँ, त्यसै गरी एफिलिएट मार्केटिङ, इमेल मार्केटिङ लगायतका जुन जसमा चाहिँ इन्टरनेटको डाइरेक्ट संलग्नता हुन्छ, त्यो किसिमको डिजिटल मार्केटिङलाई चाहिँ हामी अनलाइन डिजिटल मार्केटिङ अथवा इन्टरनेट मार्केटिङ भनेर भन्छौँ। त्यसै गरी अफलाइन डिजिटल मार्केटिङ गर्ने तरिकाहरू चाहिँ तपाईँ हामीले सबैभन्दा सुरुदेखि नै डिजिटल मार्केटिङ को इतिहासलाई फर्केर हेर्ने हो भने नेपालको सन्दर्भमा रेडियो नेपालले सुरुवात गरेको हो। रेडियो नेपालको जब जब स्थापना भयो त्यसपछि डिजिटल मार्केटिङको कन्सेप्ट अगाडि बढेर आयो। यो डिजिटल मार्केटिङ भनेको इन्टरनेट आएपछि मात्रै भएको होइन, यसको इतिहास धेरै लामो छ, धेरै पुरानो छ। त्यसै गरी चाहिँ जस्तो रेडियो भयो अनि टेलिभिजन मार्केटिङ, त्यसै गरी लेट डिस्प्ले मार्केटिङ, तपाईँहरूले चाहिँ ठुल्ठुलो त्यो डिजिटल बोर्डहरू देख्न सक्नुहुनेछ। कतिपय सपिङ मलहरूतिर, सपिङ कम्प्लेक्सहरूतिर चाहिँ त्यहाँ विभिन्न किसिमका विज्ञापनका भिडियोहरू बजिरहेको तपाईँहरूले देख्नुहुन्छ। त्यो पनि एउटा डिजिटल मार्केटिङको टेक्निक हो। त्यसै गरी टेलिफोन मार्केटिङ, कहिलेकाहीँ तपाईँलाई चाहिँ फोन आउँछ कुनै अननोन नम्बरबाट र चाहिँ कुनै पनि सेवाको बारेमा अथवा कुनै पनि प्रडक्टको बारेमा चाहिँ जानकारी गराइन्छ। जस्तो होटल, रेस्टुरेन्ट लगायतकोहरूले चाहिँ फोन मार्केटिङ पनि अलिकति बढी गर्ने गरेको पाइन्छ। यो चाहिँ अफलाइन डिजिटल मार्केटिङको तरिका हो। मैले अघि पनि भने, म आज अलिकति बढी अनलाइन डिजिटल मार्केटिङमा फोकस भएर कुरा गर्छु र अनलाइन डिजिटल मार्केटिङ गर्दाखेरिको फाइदाहरू के के हुन् भन्ने कुराहरू म तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ बुलेट पोइन्टमा म देखाउँछु। पहिलो नम्बरमा चाहिँ त मार्केटिङको लागि कर्मचारी चाहिँदैन। उदाहरणको लागि तपाईँले 5जना कर्मचारीलाई चाहिँ मार्केटमा पठाउनु भयो भनेदेखि त्यसको लागि चाहिँ यो अफलाइन मार्केटिङको लागि चाहिँ कर्मचारी चाहियो, तर इन्टरनेट मार्केटिङ गर्दै गर्दाखेरि तपाईँलाई कर्मचारी चाहिँदैन, भनेको तपाईँले कम्प्युटरकै माध्यमबाट अथवा इन्टरनेटको माध्यमबाट गर्न सक्नुहुन्छ। दोस्रो कुरा भनेको चाहिँ थोरै इफोर्टमा धेरैजना मान्छेसम्म सामु चाहिँ तपाईँको सेवा अथवा तपाईँको सर्भिस चाहिँ पुग्न सक्छ। तेस्रो नम्बरमा तपाईँको व्यवसाय अनुसारको आवश्यक ग्राहकसम्म पुग्न सकिने, कति राम्रो कुरा छ यहाँ हेर्नुहोस् त। जस्तो तपाईँले अब अफलाइनली मार्केटिङ गर्दै जाँदाखेरि त प्रत्येक तपाईँ पसलमा अथवा प्रत्येक व्यक्तिलाई भन्दै जानु पर्यो, थाहा हुँदैन कि त्यो मान्छे तपाईँको सामानप्रति आकर्षित छ कि छैन अथवा उसलाई तपाईँको सामान चाहिएको छ कि छैन, उसको बिहेभियर कस्तो छ भन्ने कुराहरू त तपाईँलाई थाहा हुँदैन। तर हामीले अनलाइन मार्केटिङ गर्दा चाहिँ यतिसम्म पनि टार्गेट गर्न मिल्छ कि तपाईँको कुन उमेर समूहको व्यक्तिलाई सामु चाहिँ तपाईँको विज्ञापन पुर्याउने अथवा कस्तो नेचरको कस्तो किसिमको सोचाइ भएको मान्छेलाई, सोचाइ त नभनौँ हामीले त्यो सोचाइलाई त जान सकिँदैन, तर पनि व्यवहार उसले चाहिँ इन्टरनेटमा कस्तो किसिमको व्यवहार गरिरहेछ त्यो किसिम त्यो अनुसारको चाहिँ तपाईँलाई चाहिने मान्छे, तपाईँको सेवा लिन सक्ने किसिमको मान्छेलाई हामीले टार्गेट गरेर चाहिँ पुर्याउन विज्ञापन गर्न सक्छौँ। त्यसै गरी कम खर्चमा धेरैजना सामु चाहिँ मार्केटिङ गर्न सकिन्छ, कतै हिन्डुल गर्नु परेन, फिजिकल वर्क भएन। त्यसै गरी चाहिँ समय र पैसा दुईवटा कुराको बचत हुन्छ। कसरी भन्दाखेरि तपाईँले चाहिँ 10जना मार्केटिङ गर्ने व्यक्तिलाई चाहिँ मार्केटिङ गर्न तपाईँले पठाउनु भयो भने त्यो काम चाहिँ तपाईँले यहीँ बसेर एकजनाले त्यति इफोर्ट नलाइकन पनि गर्न सक्नुहुन्छ। अब क्यालकुलेट गर्नुहोस्, 10जनालाई तपाईँले दिने स्यालेरी र यतातिर डिजिटल मार्केटिङमा गर्ने एकजनाको लागि गर्ने खर्च तपाईँको त्यसै पनि मनी सेभिङ हुन्छ नै। अब म थोरै कुरा गर्छु नेपालमा डिजिटल मार्केटिङको सिनारियो के छ। डिजिटल मार्केटिङ संसारमा एउटै हो, तर गराइमा फरक भने अवश्य पनि हुनुपर्छ र हरेक देश र क्षेत्रमा प्रयोग हुने मिडियम फरक हुन्छन्। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। चिनियाहरूले खोजीका लागि सर्च गर्दाखेरि हामी चाहिँ गुगलमा गएर खोज्छौँ भने उनीहरू चाहिँ गुगलभन्दा बढी बैदु भन्ने सर्च इन्जिन प्रिफर गर्छन्, त्यो सर्च इन्जिन प्रयोग गरिरहेका हुन्छन्। त्यसै गरी हामी जसरी फेसबुक एकदम धेरैले प्रयोग गर्छौँ, तर चिनियाहरूले फेसबुकभन्दा पनि विच्याट भन्ने सोसियल मिडिया सामाजिक सञ्जाल चाहिँ प्रयोग गरिरहेका हुन्छन्। हो, यही सिनारियो र एउटा चिनियाले डिजिटल मार्केटिङ गर्दै गर्दाखेरि उनीहरूले गुगलमा भन्दा पनि बैदु अथवा चाहिँ फेसबुकमा भन्दा पनि विच्याटमा ध्यान दिनुपर्ने हुन्छ। त्यही कुरा चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा पनि लागू हुन्छ। गर्ने तरिका एउटै भए तापनि हामीले प्रिफर गर्ने मिडियम र हामीले चुज गर्ने नेटवर्कमा चाहिँ फरक हुन्छ। र नेपालका लागि अब म तपाईँहरूलाई अघि नै भनेको थिएँ, मैले 5वटा टिप्स भन्छु भनेर। नेपालको लागि एउटा डिजिटल मार्केटिङलाई सफल बनाउनुको लागि अत्यावश्यक पर्ने टिप्सहरू म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु र सुरु गर्छु टिप्स नम्बर 1बाट। टिप्स नम्बर 1 मैले अघि पनि भने, तपाईँको मार्केटिङलाई अनलाइन बनाउनुहोस्, अफलाइनबाट तपाईँको अनलाइनतिर जानुहोस्। तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ नेपालमा 70% मान्छे सामु चाहिँ इन्टरनेटको पहुँच पुगिसकेको छ र यो स्क्रिनमा मैले तपाईँहरूलाई एउटा फोटो पनि सेयर गरेको छु जुन 93.31% मान्छेले फेसबुक चलाउँछन्, 2.59%ले चाहिँ युट्युब चलाउँछन्, 1.84%ले चाहिँ ट्विटर चलाउँछन्, पिन्ट्रेस्ट, इन्स्टाग्राम, लिङ्कडिन। त्यसै गरी चाहिँ सोसियल मिडियामा यति ठुलो जनसङ्ख्या चाहिँ हाम्रो इन्टरनेट र सोसियल मिडियामा इङ्गेज हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँको यो टिप्स नम्बर 1 को मेरो बटम लाइन के हो भने नेपालमा अबको मार्केट भनेको अनलाइन मार्केट भएकोले गर्दा तपाईको मार्केटिङलाई अब अनलाइन बनाउनुहोस्। टिप्स नम्बर 2, तपाईको व्यवसायको नेचर अनुसारको मार्केटिङ प्लान बनाउनुहोस्। उदाहरणको लागि यदि तपाईको बिजनेस सिजनल हो, मैले यहाँ उदाहरणमा दिएको छु कि तपाईसँग 1000 केजी गाईको घिउ छ, तपाई त्यो 1000 केजी गाईको घिउ बेच्न चाहनुहुन्छ र त्यो बेचिसकेपछि तपाईको फेरि व्यापार अर्कै हुन सक्छ। तपाई जुत्ता बेच्न थाल्नु हुन सक्छ अथवा तपाई कपडा टी-सर्ट बेच्न थाल्नु हुन सक्छ। यदि तपाईको सिजनल टाइपको त्यस्तो किसिमको बिजनेस व्यापार हो भने चाहिँ तपाईलाई म सामाजिक media, social media, Facebook, Twitter, Instagram लगायतका सोसियल मिडियामा फोकस गर्नुहोस् तपाईको मार्केटिङ भनेर म रिकमेन्ड गर्छु। तर यदि तपाईको मार्केटिङ चाहिँ लङ टर्म हो, तपाईको बिजनेस तपाई सधैँ गाईको घिउ बेच्न चाहनुहुन्छ भने चाहिँ तपाईले चाहिँ लङ टर्म स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले फेसबुक मात्र नभएर सर्च इन्जिन अप्टिमाइजेसनको साथसाथै फेसबुकको साथसाथै सोसियल मिडियाको साथसाथै अन्य मिडियमहरू पनि अपनाउनु पर्ने हुन्छ। टिप्स नम्बर 3, 5वटा सामाजिक सञ्जालमा ध्यान दिनुहोस्। नेपालको सन्दर्भमा म तपाईहरुलाई कुरा गर्दैछु कि यदि तपाईले डिजिटल मार्केटिङ सोसियल मिडियाबाट गर्दै हुनुहुन्छ भने 5वटा सामाजिक सञ्जालमा ध्यान दिनुहोस्। फेसबुक, प्राय सम्पूर्ण किसिमका प्रडक्ट र सर्भिसहरूको लागि हामी फेसबुक प्रयोग गर्न सकिन्छ। युट्युब, यदि तपाईको सेवा भिडियो सम्बन्धी छ भने युट्युबको प्रयोग गर्नुहोस्। जस्तै तपाई म्युजिक भिडियो बनाउनुहुन्छ, डकुमेन्ट्री बनाउनुहुन्छ अथवा त्यस्तै किसिमका भिडियोहरू प्रमोसन गर्नुहुन्छ भने चाहिँ तपाई युट्युब प्रयोग गर्नुहोस्। इन्स्टाग्राम, यदि तपाईको सेवा फोटो सम्बन्धी छ अथवा फोटो मार्फत चाहिँ तपाई विज्ञापन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले इन्स्टाग्राम प्रयोग गर्नुहोस्। अर्को ट्विटर, यदि तपाई सानो सानो कन्टेन्टको प्रमोसन गर्न चाहनुहुन्छ भने तपाईले ट्विटर प्रयोग गर्दा राम्रो हुन्छ। र अन्त्यमा लिङ्कडिन छ, तपाई वा तपाईको व्यवसायको प्रोफाइलको विज्ञापन गरेर ब्रान्डिङ गर्न चाहनुहुन्छ भने प्रोफाइलिङको कुरालाई चाहिँ तपाईले लिङ्कडिन प्रयोग गर्नुहुन्छ। यो भनेको टिप्स नम्बर 3 भयो। अब म जाँदैछु टिप्स नम्बर 4 मा। टिप्स नम्बर 4 छ ब्ल्याक ह्याट एसइओबाट टाढै रहनुहोला। सर्च इन्जिन धेरै स्मार्ट भइसकेको छ, त्यसैले तत्काल नतिजा ल्याउनको लागि तपाईले ब्ल्याक ह्याट एसइओतिर लाग्नुभयो भने तपाईको साइट पेनाल्टीमा जान सक्छ। र स्मरण गर्नुहोस् कि यदि तपाईको साइट पेनाल्टी भइसकेको छ वा हुँदैछ अथवा भयो भने यसले दिने नतिजा त्यति राम्रो हुँदैन र गर्दाखेरि ब्ल्याक ह्याटतिर नजानुहोला। अब अन्त्यमा टिप्स नम्बर 5 तिर जाँदैछु। कन्टेन्ट कहिले पनि कपी नगर्नुहोस्। एकदमै महत्त्वपूर्ण कुरा के हो भने तपाईको वेबसाइटमा अथवा तपाईले प्रमोसन गर्दै गरेको कन्टेन्ट तपाईले कपी गर्नु कदापि नगर्नुहोला। यदि तपाईले कतैबाट कन्टेन्ट कपी गरेर ल्याउनु भएको छ भने सर्च इन्जिनले तपाईलाई महत्त्व दिँदैन, सर्च इन्जिनले थाहा पाउँछ। तर तपाईको कन्टेन्ट यदि कसैले लगेको छ भने चाहिँ तपाई नडराउनुहोस्, किनभने सर्च इन्जिनले तपाईको कन्टेन्टलाई महत्त्व दिनेछ, त्यो चोरेर लगेको अर्कोलाई भन्दा तपाईलाई चाहिँ महत्त्व दिनेछ। तपाईको कन्टेन्ट धेरै खतरा भाषा अथवा एकदमै राम्रो खतरा स्ट्यान्डर्डको ग्रामर भएको हुनुपर्छ भन्ने छैन। सामान्य भाषामा बनाउनुहोस्, नेचुरल बनाउनुहोस् र सबैले बुझ्ने तरिकालेबाट तपाईले कन्टेन्ट बनाउनु भयो भने तपाईले को अवश्य पनि एकदमै राम्रो हुन्छ। र यी पाँचवटा टिप्स साथसाथै मलाई लाग्छ यहाँले केही कुराहरू मनन गर्नुभयो होला। र डिजिटल मार्केटिङ सम्बन्धी पूर्ण जानकारीको मैले एउटा लेख तयार गरेको छु र त्यो चाहिँ मैले यो भिडियोको तल त्यसको लिङ्क सेयर गरेको छु, भिडियो डिस्क्रिप्सनमा राखेको छु, तपाईले हेर्न र पढ्न सक्नुहुनेछ। साथै PDF file पनि उपलब्ध छ, त्यसको लागि त्यसलाई डाउनलोड गरेर तपाईले फुर्सदको समयमा पढ्न सक्नुहुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईको लागि डिजिटल मार्केटिङ र एसइओ सम्बन्धी अन्य भिडियोहरू पनि बनाउँदै जानेछौँ र हामीलाई इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। Happy digital marketing in Nepal. धन्यवाद।